डाक्टर मौमिता देवनाथको जीवनको यो भयानक घटना। कसैले तपाईँको शरीरलाई तपाईँको सहमति बिना छुन्छ भन्ने कल्पना गर्नुहोस्। जब तपाईँले 36 घण्टाको सिफ्ट पुरा गर्नुभएको छ, जहाँ तपाईँले अरूलाई स्वस्थ बनाउन मद्दत गर्नुभएको थियो। कसैले तपाईँको कपडा च्यातेर फालिदिन्छ जब तपाईँको शरीर थकित हुन्छ, तपाईँको मस्तिष्क थकित हुन्छ, उसको मनमा त्यो खौफनाक डर बसेको कल्पना गर्नुहोस्। जब उसको शक्ति समाप्त भयो, के तपाईँ कसैलाई तपाईँमाथि जबरजस्ती गरिरहेको कल्पना गर्न सक्नुहुन्छ? तपाईँको पीडाबाट उसले आनन्द लिन्छ भन्ने कुरा, तपाईँको असहायतालाई उसले आनन्दको स्रोत बनाउँछ। उसको खुट्टा 90 डिग्रीको कोणमा भेटियो। पेल्भिस हड्डीहरू शरीरका सबैभन्दा बलियो जोर्नीहरूबाट बनेका हुन्छन्। एक वयस्क पेल्भिक रिङलाई अव्यवस्थित गर्न 2000 देखि 10,000 न्युटन बल आवश्यक पर्छ। आफ्नो पेल्भिस जोर्नीहरू टाढा हुँदा भाँचिनु भनेको कति दुख्दो होला भनेर कल्पना गर्नुहोस्। उसको शरीरमा 113 पटक टोकेका डामहरू थिए। के तपाईँ आफ्नो छालालाई एक सेटको दाँतले एक पटक होइन, दुई पटक होइन, 10 पटक होइन, 25 पटक होइन, 50 पटक होइन, तर 113 पटक टोकेको अनुभव गर्न सक्नुहुन्छ? डाक्टर मौमिता देवनाथले यी सबै आतङ्कको अनुभव गरिन्। उनलाई एउटा मात्र अपराधीले होइन, धेरैले यो पीडा दिए। यो संसारमा अब मानव जीवनको कुनै मूल्य छैन। डाक्टर बन्नका लागि उनले गरेको समर्पण, कडा परिश्रम र पीडा सबै एकै पटकमा हराएर गयो। म मानवतामा आफ्नो विश्वास पूर्ण रूपमा गुमाइसकेको छु र म यस्तो कुनै न कुनै खौफनाक घटना घट्ने सम्भावनाभन्दा मर्न रुचाउँछु। Justice for Moumita.